कानुन अध्ययन समाजका साथीहरूले जुन कार्यक्रम राख्नुभयो त्यो साह्रै सामयिक छ र अघि हाम्रो सृजनाजीले पढ्नुभएको कवितालाई साह्रै म धन्यवाद दिन चाहन्छु। समाजवादीहरूलाई दबाउँदा मैले केही पनि बोलिनँ। मजदुर आन्दोलनकारी या युनियनवादीहरूलाई दबाउँदा म युनियनवादी थिएँ, त्यसैले म बोलिनँ। यहुदीहरूलाई दमन गर्दा म बोलिनँ। जब आफैमाथि आइपऱ्यो कसैले बोल्छ भने जस्तै नेपाल देश सानो छ, त्यहाँ कुनै पनि बेलामा भोलि यो देशलाई आगो हाल्न सक्ने भएको हुनाले हामी सुरुदेखि नै यो कुरालाई मनमा राखेर कोरियाको पक्षमा हामीले सुरुदेखि नै झन्डै झन्डै हामी आइबिए पढ्दाखेरि नै हामीले त्यो गतिविधिलाई चलायौँ। भियतनाम युद्धको निम्ति पनि हामीले यो गुलीकुलीलाई हामीले धेरै प्रयोग गर्यौँ वर्षौँसम्म। साथसाथै Afghanistan, Iraq, Libya, Syria, Iran यी सबै देशहरूको विषयमा हामीले बोल्यौँ। हाम्रो देशमा अरूले बोलेन, हामीले बोल्यौँ। यसकारण हामीले अध्ययन गर्दै गयो भने इतिहासको जो निष्क्रिय भएर बस्छ त्यो जान्छ, जो सक्रिय हुन्छ त्यो जोगिन्छ। त्यसकारण हामीले सक्रिय भएर रहौँ, हरेक विषयमा जानकारी राख्यौँ भनेदेखि हामीले आफूले जो गर्नुपर्ने कर्तव्य हो त्यसबाट देश र जनताको हित हुनुको साथसाथै एउटा समाजवादी उद्देश्यको निम्ति हामी जो सङ्घर्ष गर्दैछौँ त्यो पनि पुरा हुन्छ। अब अरू त्यही विषयमा म जान्न, अब पूर्ववक्ता साथीहरूले बोलिहाल्नुभयो, नदोहोरिने गरी म केही भन्न चाहन्छु। ग्लिम्सेस अफ वर्ल्ड हिस्ट्रीमा विश्व इतिहासका झलकहरू भन्ने जवाहरलाल नेहरूको किताबमा उसले के लेखेको थियो भने सानसाना देशहरूको कुनै मूल्य रहँदैन, बिस्तारै समाप्त भएर जान्छ। यही सिद्धान्त, यही दर्शनको आधारमा अब सानसाना राज्यहरू सिक्किम पनि रहँदैन, भुटान पनि रहँदैन, नेपाल पनि रहँदैन। साँच्चै नै यही सिद्धान्त। दर्शन भनेको आँखा हो, दृश्य धातुबाट बनेको दर्शन त्यस्तो हुन्छ भने उसको उद्देश्य नै त्यो भयो भने त्यही काम त्यसले गर्छ। उसलाई आँखाले जे देखाउँछ त्यही गर्छ। अब त्यसको ठिक विरोधमा हामी छौँ, विरोधमा त्यो दर्शन गलत हो। साँच्चै त्यही हो भने एक एउटा उदाहरणबाट हामी देखाउँछौँ। सोभियत सङ्घ संसारको 6 भागको एक भाग, संसारको सबभन्दा ठुलो देश भनेको सोभियत सङ्घ थियो। आज 15-16 टुक्रामा विभाजित भयो। बेलायती साम्राज्यवाद उसले भन्थ्यो मेरो साम्राज्यमा कहिले सूर्य डुब्दैन, चारैतिर उसको देश छ, सूर्य डुब्दै डुब्दैन, त्यो एक कुनामा ठगियो। र साथसाथै फ्रान्स यस्तो थियो, नेपोलियनले जता हेऱ्यो उता विजय हुन्छ भन्ने थियो, त्यो पनि टुक्रा टुक्रा भएर आफ्नो सिमाना बस्यो। यी उदाहरणहरूले हामी के देख्छौँ भने नेहरू दर्शन गलत छ, त्यसकारण त्यो सही हो। साथसाथै उसले भारतको इतिहास भन्ने उसको किताबमा कस्तो लेखेको छ भने हिन्दू साम्राज्यवादको धेरै त्यसले गुणगान गाएको छ। त्यो भनेको यो हाम्रो साम्राज्य हो, त्यसमा सब दक्षिण एसिया हाम्रै हो भन्ने खालको त्यो सोच त्यसमा थियो। ऊ जेलमा बस्दा लेखेको। मान्छे जेलमा बनोस्, विदेशमा बनोस्, जहाँ बसोस् उसको दृष्टिकोण खाने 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 दाउ चाहिँ हुन्छ। जसरी व्यापारीहरूको मनमा त्यस्तो हुने रहेछ। एकचोटि यो धुलीखेलका व्यापारीहरू भक्तपुरको रात बिताउनुको निम्ति एउटा घरमा आएको थियो। हामीहरू एकातिर पढ्दै थियौँ। रातभरि उनीहरू छड्का नेर्का त्यहाँ त्यस्तो मात्रै कुरा गर्ने, हामी त कुरै नबुझ्ने व्यापारीहरू रातभरि 3 बजीतिर उनीहरू सोए। अचम्म लाग्यो हामीले, व्यापारीहरू कसरी कुरा गर्छन् भने त्यहाँ छड्का सभा त्यस्तै कुरा गर्ने। त्यसमा उनीहरूको उद्देश्य त्यही हो, उनीहरूको दृष्टिकोणै त्यही हो भने जस्तै साम्राज्यवादीहरूको दृष्टिकोण पनि त्यही हो। विस्तारवाद गरेर देखाइदियो उनीहरूको उद्देश्य। हामी जहाँ गए पनि मजदुर किसानको कुरा गर्छौँ, किनभने आफ्नो आफ्नो दृष्टिकोण हो, आफ्नो आफ्नो जीवनको उद्देश्य हो।
अनुसार बकुम्बारहरू छ नि, परिवार उडाउनेहरू, परिवार उडाउनेहरू तिन चारजना बसेपछि के ठाउँ मिठा त्यो तिन चार किसिमको उनीहरू हुन्छ, उनीहरूको मात्रै यति कावा खायो यति भयो भनेर उनीहरूको मात्रै गफ गर्दा 2 घन्टा 3 घन्टा पार्छ। त्यसकारण साम्राज्यवादीहरूको बैठकमा उनीहरूले भूगोलको कुरा गर्छ, इतिहासको कुरा गर्छ, अरू देश खाने कुरा गर्छ भने अब हामी ठिक हुन्छ। अब हामीमध्ये यहाँ सबै पढे लेखेका साथीहरू छौँ, नयाँ पुस्ता पनि छ, तर हामीले अरूले जे लेखेको हो त्यो मात्रै हो भनेर पढ्ने होइन, त्यो हो कि होइन भनेर पढ्ने अध्ययनको विषय त्यो हो। त्यसकारण अहिले हामीले स्कुल कलेजहरूलाई, हाम्रो शिक्षक साथीहरूलाई पनि हामीले भनेका छौँ, साथसाथै विश्वविद्यालयलाई हामीले एकदम आलोचना गरेका छौँ। यो विश्वविद्यालयको कारण हाम्रो देश पछि पर्यो। अब अरूले भन्छ, कहिले सरकारलाई दोष दिन्छ, कहिले विश्वविद्यालयलाई दोष दिन्छ, हरेकलाई खालि त्यस्तो खण्डन गर्ने मान्छे हो अरे भन्छ। सत्य त्यो हो। किन भूगोलै छैन हाम्रो अहिले कोर्समा भूगोलै छैन, इतिहास पढ्नु पर्दैन। काश्मीर कहाँ हो भने काश्मीर रे भन्छ। बच्चैदेखि पढाएको भए काश्मीर यो भनेर थाहा तुरुन्तै यस्तो छ भन्ने हुन्छ। काश्मीरमा हिन्दुस्तानले यो पाइला हाल्न साथै अहिले जुन एक प्रकारले पहिलो व्यक्तिका आक्रमण भन्छ, त्यहाँ पुगेपछि अब पाकिस्तानीहरूको निद्रा खतम भयो। हिन्दुस्तानको तेस्रो शक्तिसँग काश्मीर लड्नु पर्छ, बङ्गलादेश जे हुन्थ्यो त्यही हुन्थ्यो, उनीहरूले त्यही सोच्छ। बङ्गलादेशमा के भएको थियो, मुक्ति बाहिनी भनेर त्यहाँ खुबसित प्रचार गर्यो। पहिले त हामीलाई पनि थाहा थिएन मुक्ति बाहिनी, तर जब सेना गयो त्यहाँ, भारतको सेना गएपछि हामीले खुलेर विरोध गर्यौँ। म त्यस बेला भूमिगत थिएँ, त्यस बेला हामी पर्चा छैन, पूर्वका साथीहरूले भन्नुभयो भने त्यो कुरा आयो। भारतीयहरूको मुख्य त्यसमा तर्क के थियो भने पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान जोडिएको छैन, त्यसकारण पूर्वी पाकिस्तान अलग हुने अधिकार राख्छ, एउटा कुरा। र उनीहरूको केन्द्रीय सरकारमा पूर्वी पाकिस्तानका मानिसहरू साह्रै कम छन्, साथसाथै उनीहरूको प्रशासनमा पनि साह्रै कम छन्, त्यसैले तिनीहरू छुट्टा बस्ने या ऊ मुक्त हुने अधिकार राख्छ। प्रति व्यक्ति आम्दानी पश्चिम पाकिस्तानको धेरै छ, पूर्वी पाकिस्तानको साह्रै कम छ, त्यसैले ऊ मुक्त हुने अधिकार राख्छ। यस्तै यस्तै कुरा गरेको थियो। त्यस बेला हामीले छरेको पर्चा कहीँ कतै होला, त्यो पर्चामा के लेखेको छ भने यदि राज्य जो नजोडिँदैमा स्वतन्त्र हुने अधिकार राख्छ भने त्यही विषयवस्तु हो भने अमेरिकाको अलास्का त जोडिएको छैन, के अलास्का स्वतन्त्र हुन सक्छ? त्यसले त्यो अधिकार राख्छ? अमेरिका मान्छ त्यो कुरा? साथसाथै इन्डोनेसियाको 10,000 टापु थियो, सुमात्रा, जावा, यिनीहरू बोर्नियो, यिनीहरू सबै छ, के त्यसमा सबै टापुहरू अलग अलग राज्य हुन सक्छ? त्यो सहन छ। र साथसाथै 6,000 टापु भएको फिलिपाइन्स छ, त्यो अधिकार राख्छ। होकाइडो, होन्सु, किबा, क्युसु भन्ने जापानका टापुहरू छन्, तिनीहरू स्वतन्त्र हुने अधिकार राख्छ। त्यति मात्र होइन, हिन्दुस्तानको अन्डमान र निकोबार आफै टापुहरू छन्, के त्यो स्वतन्त्र हुने अधिकार राख्छ? त्यसो गर्न पाउँदैन भने पूर्वी पाकिस्तानको बारेमा पश्चिम पाकिस्तान किन चुप रहन्छ? एउटा लजिक यो हो। जहाँसम्म पूर्वी पाकिस्तानको मान्छे पश्चिम पाकिस्तान या केन्द्र सरकारमा धेरै छैन भन्ने हो भने त्यही तर्कले ऊ स्वतन्त्र हुने अधिकार राख्छ भने हिन्दुस्तानको सरकारहरूमा कहिले पनि दक्षिण भारतका मानिसहरू छैन, खालि उत्तर प्रदेशका मानिसहरू मात्रै हुन्छ धेरै मन्त्रीमण्डल। के त्यसमा दक्षिण र पूर्वी भारतले स्वतन्त्र हुन पाउने अधिकार राख्छ? यस्तै अर्को जहाँसम्म प्रति व्यक्ति आम्दानीको विषय छ, त्यस बेला पन्जाबको प्रति व्यक्ति आम्दानी 900 थियो भने यता बिहारको 300, त्यो फरक। के त्यसमा बिहारले स्वतन्त्र घोषणा गर्न पाउँछ? इन्डिया चुप लाग्छ त्यो विषयमा? यस्ता धेरै 15-16 वटा कारणहरू त्यसमा थिए, त्यसको जवाफ हामीले दिएपछि अब त्यो त केन्द्रीय समिति, हाम्रो केन्द्रीय समितिमा पुष्पलालजीहरू हुनुहुन्छ, कहाँबाट भुटेको त्यो यस्तो ल भएन भनेर तुरन्त मान्छे पठाएर झन्डै झन्डै एक प्रकारको एरेस्ट जस्तै म गएँ। मान्छे आयो, भोलिपल्ट हिँड्यो, जुत्ता चप्पल अनि एक जोड पाइन्ट र कमिज लगाएर एउटा के दुर्गा भनेर हाम्रो त्यो इनाचोको साथीले दिनुभयो, त्यति लिएर म पुगेँ। केन्द्रीय समितिको बैठक थियो, त्यहाँ धेरै आर्गुमेन्ट भयो, हाम्रो र अरू अरू साथीहरूको प्रतिनिधिहरूको बिचमा छलफल भयो, उनीहरू पनि जानकारी त्यो विषयमा। अब हिन्दुस्तानमा बस्नुपर्ने, हिन्दुस्तानको विरोध गर्नुपर्ने भएपछि त्यो कुरो त मिलेन, तर हामीले आफ्नो विचारलाई खुलायौँ, बहुमतले पास गर्छ, तर हाम्रो आफ्नो विचार फेरि पनि राख्छौँ, हेर्दै जाउँ भनेर हामीले भन्यौँ। अब यसलाई काठमाडौँ पठाउनु भएन भन्ने लाग्यो होला, त्यसैले अबदेखि दरभङ्गामा बस्ने, यहीँ आएर यहीँ बसेर इन्डियाको निम्ति काम गर्ने भन्यो। इन्डियालाई पनि थाहा रहेछ, इन्डियाको गुप्तचर विभागको मान्छे आएर के भन्यो भने तपाईँले मान्छे अरू पठाएको छ नेपालबाट, घोडाको तलको ल्याएको भनेर तपाईँहरू सिमानामा नजानुहोस् भनेर सिमानामा जान रोक्यो। मैले मानिनँ, नमानेपछि पुष्पलालजी आउनुभयो, तिमीहरू सिमानातिर नजानु भन्यो। किनभने मैले त जहाँ गए पनि मेरो आफ्नो विचार त भन्ने भयो। त्यो पूर्वी पाकिस्तानमा हमला गरेको भए बङ्गलादेश छुट्टा भयो त्यो, तर लडाइँ भयो। लडाइँ भइसकेपछि एउटा उदाहरण दिँदैछु तपाईँहरूलाई। अब सेना फर्क्यो, त्यहाँबाट बङ्गलादेश भयो, फर्केपछि म बनारसमा फेरि मिटिङमा जानुपर्ने भएको हुनाले रेलमा गएँ। 5:30 बजेको बेलामा त्यो रेल जहाँ जहाँ बस्यो त्यहाँका स्कुल कलेजहरू छुट्टै, त्यहाँको प्रोफेसरहरू, शिक्षकहरू, विद्यार्थीहरू आउँथे। त्यो सिपाहीहरूलाई, त्यो सबै डब्बामा सिपाहीहरू थिए बङ्गलादेशबाट आएको, सबैले बधाई दिन्थे त्यहाँ, बधाई है आप लोगों को, ऐसा किया वैसा किया भनेर। उनीहरूले रिसाएर के भन्थे, क्या बधाई है भाइ, ये त दुर्गति है दुर्गति, किसी का हात नहीं किसी का पैर नहीं, क्या समझते हैं आप लोग भन्ने। जेल पढ्थे प्रोफेसरहरू पनि, बोल्नै नसक्ने तिनीहरू। अनि यस्तै यस्तै थियो, उनीहरूले जे सोचेको थियो ठिक उल्टा उल्टा उनीहरूले जवाब दिए। यसले के फाइदा भयो त भनेर भन्दाखेरि के फाइदा भयो, हाम्रो साथीहरू कति मरे कति मरे, फाइदा कसैलाई भएन हो, माथि बस्नेलाई थाहा छ, माथिको सुतेर आउनुहुन्छ नि त्यहाँ अफिसरहरू यिनीहरूसँग कति लुटे, यिनीहरूको ट्याका ट्याकामा पैसा छ, सुना चाँदी छ उनीहरूको। हरेक लडाइँमा ठुल्ठुलो मान्छेले कमाउँछ। हामीले इतिहासमा पढेको त्यहाँ त्यही भन्थ्यो। बिस्तारै हरेक स्टेसनमा गएपछि अलिकति विद्यार्थीहरू, प्राध्यापकहरू उनीहरू जान्थे, पछि कोही पनि भएन। अनि मैले सोधेँ तिनीहरूलाई, मैले सोधेँ म त सेनामा यो त राजनीतिक कुरा हुँदैन भनेको, तपाईँहरू एकदम राजनीतिक कुरा गर्नुहुन्छ भनेपछि लो हामी त सबै आइएससीबाट बिएससीबाट गएको सेनामा सबै पढाइलेखेको छ अहिले हिन्दुस्तानमा। यो त खरिदा हुआ लडाइँ हो, यो किनेको लडाइँ, अरूको निम्ति लडाइँ गरेको एकदम गलत हो भनेर कसरी लडाइँ जित्यो भनेपछि क्या भाइ, रुससँग सम्झौता छ, उसको उपग्रहबाट सरकारले खबर दिन्छ यो ठाउँमा हान्नुहुन्छ, त्यही ठाउँमा गएर हामी हान्छौँ, पेट्रोल कहाँ राख्छ भनेर उनीहरूले भन्छ हामीलाई, हामीले खोज्नै परेन, जहाँ जहाँ मस्जिद छ त्यसको तलतिर पेट्रोल छ, पेट्रोल छिटाइदिएपछि लडाइँ खतम, जहाँ बारुद छ आगो लगाइदियो, त्यसरी भयो। अनि यो नेपालीहरूको विषयमा हामीलाई थाहा पनि थिएन कि उनीहरूको ट्रुप थियो युवाहरूको, अघि मैले भने तिनीहरूको बारेमा सोद्धा मुक्ति बाहिनी भनेर भन्थ्यो। क्या मुक्ति बाहिनी है, आपका बहादुर है सब, बहादुर है। किन भनेपछि लुगा चाहिँ मुक्ति बाहिनीको छ, सबै तिनीहरूको बहादुर हो, नेपालीहरू हो। तिनीहरूले हामी सेना जानुभन्दा पहिले कहाँ कहाँ बम हालेको छ, कहाँ कहाँ उनीहरू लुकेर बसेको छ, आक्रमण गर्छ भनेर बाटो सफा गर्ने काम सबै नेपालीहरू, उनीहरूले सफा गर्छ, हामीहरूले जान्छौँ, जित्छ। त्यसैले जित्छ, सिधा सादा कुरा छ। त्यसकारण त्यो सबै काम त्यहाँको बङ्गाली जनताले गरेको होइन, त्यो हिन्दुस्तानले गरेको भनेको त्यो रातभरि उनीहरूसँग कुरा गर्दाखेरि त्यही कुरो साबित भयो। हेर्नुहोस् है, हामीले जे भन्यौँ त्यो हिन्दुस्तानले हस्तक्षेप गरेको, आक्रमण गरेको, त्यसको विरोध गर्नुपर्छ भनेर हामीले जे यहाँ पर्चा सर्यौँ त्यो साबित भयो। त्यही कुरो केन्द्रीय समितिमा भएपछि को बोल्ने? एउटै मात्रै कारण छ, अब इन्डियामा बसेपछि इन्डियाको विरोध गर्नु नबोल्ने, हामीले किन नबोल्ने? बोल्ने। रुसको पनि विरोधमा हामी सामाजिक साम्राज्यवाद भनेर हामीले भनिरहेको हुन्छौँ। अब त्यो किताब हामीले छपाउँदा त्यहाँ एकजना देखिहाल्यो, हामी जहाँ जहाँ जाने त पिछा गर्ने नै भयो, किताब लियो। हिन्दुस्तानमा बसेर यस्तो किताब छाप्यो, छाप्ने किन नछाप्ने? पानीमा बसेर गोहीसँग शत्रुता गर्ने भन्छ, बहादुरी यसैमा छ। अब किताब पाइहाल्यो, होइन भन्ने कुरै भएन। अब लाने भयो जेलमा भयो, ठिकै छ, जेलमा जानुपर्छ, त्यो लुक्ने कुरा माफी माग्ने कुरा होइन। स्थिति त्यस्तो छ हेर्नुहोस् है। त्यसकारण त्यो किन हुन्छ त भने जब जब कुनै देश सम्पन्न भएर आउँछ, उनीहरूको दृष्टिकोण पुँजीवादी विचार आयो भने एकले अरू अरू देश त्यसले खाने खोज्छ। जस्तो कि धेरै मोटर कम्पनी हामीले भन्छौँ, मोटर धेरै छ हाम्रो देशले चाहिने 1-2 लाख मोटर छ, त्यो त हरेक वर्ष 2-4 लाख हाम्रो मोटरको उत्पादन हुन्छ भने त्यो कहाँ राख्ने त? अरू अरू देशमा हामी बजार खोज्छौँ। हिन्दुस्तानको त्यही छ। अब नेपालमा धेरै धेरै मोटर यहाँ आउँछ, किन आउँछ? अनावश्यक। त्यो सरकारले हातमा लिन्छ, तिनीहरूले ल 20 वर्षको मोटरलाई फालिदियो भनेर गर्छ। 20 वर्षको मोटर फालिदिएपछि फेरि नयाँ नयाँ मोटर उनीहरूले किन्नु पऱ्यो, किनभने उनीहरूको प्रोडक्सन बढ्दैछ। श्रीलङ्कामा त्यही छ, बङ्गलादेशमा त्यही छ, सबै ठाउँमा चारैतिर त्यही छ। पाकिस्तानले किन्दैन, त्यसैले झगडा छ। अन्तत यो सबै राजनीति भनेको अर्थतन्त्रको कारणले हुन्छ भन्ने कुरो तपाईँहरूले मनमा राख्नु है। र अब भारतको साम्राज्यको बारेमा उनीहरूले खुब गौरव गर्छ। सम्झनुहोस् कि यो रुसको साम्राज्य त ठुलो थियो नि पहिले नै, जारहरूको। कम्युनिस्टहरूले कहिले पनि हाम्रो रुसको साम्राज्यबारे साम्राज्य धेरै ठुलो छ भन्ने घमण्ड गर्दैन। अरू जात जाति र भाषाभाषीहरूलाई हाम्रो सामन्ती सरकारले तरबारको भरमा नियन्त्रण गरेको छ, उसको विरोधमा हामी जेलखाना बनाएको छ, राष्ट्रहरूको जेलखाना हो सोभियत सङ्घ, सोभियत रुस भने त्यसो सोभियत सङ्घ भन्ने थिएन, रुस भन्नु पढ्नै पर्छ। त्यसकारण जो कम्युनिस्ट छन्, जो मजदुर र किसान छन्, तिनीहरूले हाम्रो देश ठुलो छ, अर्को देशलाई खानुपर्छ भन्ने भावना राख्दैन, स्वतन्त्रताको कुरा गर्छ। अब जवाहरलाल नेहरूले विशाल भारतको कुरा गर्छ, हिन्दू साम्राज्यको कुरा गर्छ भन्दाखेरि तिनीहरूमा साम्राज्यवादी भावना भित्रैदेखि छ, बिउ नै छ तिनीहरूको। परिस्थिति मिल्यो भने त्यो हुन्छ। त्यो भनेको के हो भने कुनै अन्डामा बिउ छ भने त्यसलाई 21 दिनसम्म फेभरेबल कन्डिसन उसलाई तातो दियो भने, ठिक्कको तातो दियो भने त्यसबाट चप्ला निस्कन्छ। त्यसै बाहिरबाट हामीले त्यसलाई ताप दिएनौँ भनेदेखि त्यो 10 वर्ष राखे पनि त्यसबाट चल्ला काट्दैन भने जस्तै भारतको नेताहरूको दृष्टिकोणै त्यस्तो साम्राज्यवादी छ भने अलिकति उनीहरू बलियो भएर आएपछि त अहिले जसरी यो अहिले मोदीहरू चलखेल गर्न थाल्यो, त्यो गर्छ। त्यो पुँजीवादी व्यवस्थाको दृष्टिकोण यही हो, यही अहिले छ। अब एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु। इटाली भन्ने एउटा पहिले राम्रै देश थियो, विकसित देश थियो युरोपमा। पहिलो विश्वयुद्धमा खुम्चियो, अरू अरू बलियो भएर आयो, बेलायत र फ्रान्स यिनीहरू बलियो भयो, यो खुम्च्यो। अनि उनीहरूलाई खुम्च्यो त आफ्नो देशको बेइज्जती भएको जस्तो। त्यसकारण त्यहाँका पुँजीपति वर्गले के गर्यो भने, हेर भाइ, हाम्रो देश त यस्तो राम्रो, तिम्रो राजनीतिक कार्यकर्ता भएर चुप लगाएर बस्ने, हामीले पनि सरकारमा जाऊ भनेर खुब भन्ने मान्छेहरू छन् नि। त्यहाँ पनि त्यो मुसोलिनी भनेको समाजवादी हो, त्यो पत्रकार भएर बसेको मान्छे, भाषण पनि राम्रो गर्ने मान्छे। तिमी यस्तो ट्यालेन्टेड मान्छे चुप लगाएर बस्ने हो भनेर उर्काउँदा उर्काउँदा पार्टी खोल पार्टी खोल, हामी मद्दत गरौँला भनेर त्यहाँको पुँजीपति वर्गले मद्दत गर्यो। पैसा दिँदैमा ऊ अगाडि बढ्दैन। अब सैनिक तालिम दिने मान्छेहरू पनि उसलाई दियो, पत्रकारहरू र त्यस्तो सबै उसलाई दियो, पैसा उनीहरूले खर्च गर्ने। बिस्तारै युवकहरूको सङ्गठन गर्न थाल्यो, लेफ्ट राइट गराउन थाल्यो। त्यसपछि उसले ठुलो नेता बन्यो। उनीहरूलाई एउटा भाषण लेख्ने, उनीहरूलाई उत्साहित गर्ने थिङ्क ट्याङ्क जस्तो पनि बनाउनु एक चट्ट बन्द। त्यति गरिसकेपछि उनीहरूले के भन्यो, अब युवा विद्यार्थीहरूलाई पनि हेर, हाम्रो देश त एकदम खतम छ, अहिले जस्तो हाम्रो देश त खतम छ भनेर हामी निराशामा छौँ, त्यसरी उनीहरूको देश पनि त्यस्तै छ। तर त्यहाँका पुँजीपति वर्ग धेरै चलाक भएको हुनाले यसो हेरेर कुन पार्टीलाई अगाडि बढाउने अनि त्यो हेरेपछि आफ्नै मान्छेहरू घुसाइदिएपछि त्यो पार्टी ठुलो। र झन्डै झन्डै भनौँ भने 36 सालसम्म एमाले भनेको हामीभन्दा सानो थियो, हामी इन्डियामा बस्दा। किन ठुलो भयो? उनीहरूको बाहुबलले होइन, पञ्चायतको बाहुबलले राम्रो राम्रो मान्छेहरू उनीहरूमा पठाए। हामीले लिएनौँ, उनीहरू गणेश कति क्षत्रियहरू सबै गयो नि। त्यस्तै हरेक जिल्लामा त्यस्तो भएको थियो। एक्लै गएन, पछाडि पैसा लिएर गयो, अनि बढ्ता ठुलो पार्टी। हामीले सबैले भन्छ तपाईँको पार्टी सानो हो। हिजो अस्ति पनि अहिले नेपाल नेपालीहरूको भन्ने एउटा संस्था चलेको छ, खुब ठुलो प्रचार भइरहेछ, राजा आउँछ देश बचाऊ भन्ने खालको। तिनीहरूसँग मैले भने तपाईँको पार्टी त सानो छ, अब तपाईँ एक्लै लेखा गर्नुहुन्छ तर अरूसँग मिल्नु पऱ्यो भनेर राजाको कुरा सुनेपछि अब राजाको के कुरा सुन्ने, त्यो ठ्याक्कै एक्सपायर भयो है। केटाकेटीमा हामीले लगाएको लुगा अहिले त ठिकै हुनुहुन्छ। उसले देश बचाउन सकेको भए त राजा त जानै जाँदैन नि, यो कुरै छोड्दैन थियो। साँचो अर्थमा अलिकति कमजोर मान्छेलाई भए उनीहरूले टिपिहाल्थे, ल हिँड भनेर उसले जुलुस सुलुसको बन्दोबस्त गर्थे, पैसा छ, पैसा खुल्ला बनाउँछ, सबै मान्छे किनेर ल्याउँछन् अनि हामीले भाषण दिन लगाइदिन्छ। त्यसरी नै यो मुसोलिनीहरूले त्यसरी नै गरेको। साथसाथै जर्मनमा हिटलरले त्यसै गर्यो। जर्मनीले युद्ध सुरु गरेको हो। ऊ युद्धमा हारेपछि उसलाई धेरै उसलाई ल यति करोड अरब रुपियाँ अब तिमीले दिनुपर्छ, युद्धको क्षतिपूर्ति तिमीले दिनुपर्छ, उसले हारेकोलाई त गर्ने नै हो नि, मरे बाघको जुङ्गा उठेन भने जस्तै यति दिनुपर्छ भनेर। त्यति मात्रै गरेन, अब तिमीले सेना यति हजार मात्रै राख्नु पाउँछ, अरू सेना बन्द गर्छ। साथसाथै उसका खनिजहरू जति थिए जित्ने देशहरूले लिए, त्यसरी उसलाई दबाउनु। उनीहरू हार माने, जनता सबै निराश भए। त्यस बेला बुद्धिजीवीहरू केही अब हाम्रो देश त खतम भयो, त्यसकारण राम्रा राम्रा राष्ट्रवादी खालका विद्यार्थीहरूलाई त शिक्षकहरूले त उठाउने भयो नि, हाम्रो देश त्यस्तो राम्रो देश अहिले खतम भयो भनेर भने। एउटा कथा जस्तै छ, जुन अहिले हिटलर बनेको छ, त्यो हिटलर विद्यार्थी रहेछ। हरेक चिया पसलमा गएपछि टेबल ठटाएर युवाहरू कराउने रहेछ, के भएको यो देश, निराश निराश। अनि एकजनाले भन्यो, हेर भाइ, कराएर मात्रै के गर्ने, जहिलेसम्म हामीले आफ्नो देशको निम्ति रगत दिन सक्दैनौँ हाम्रो देश अगाडि बढ्दैन भनेपछि त्यो हिटलर पनि चिया खाने त्यो विद्यार्थी थियो, रगत दिने हो, वाह गरम गरम कुरा गरेको छ, उसले त्यो रगत दिनुपर्छ भन्ने मान्छे चिनिरहेको रहेछ। अनि उनीहरू चिया खाइसकेपछि बाहिर गएपछि त्यसको पछि लागेछ, सब आफ्नो आफ्नो गाउँमा गए। त्यो अलिकति टाढा भएपछि सर भनेर भनेछ, तिमी भनेर यहाँ केटा छ, रगत दिनुपर्छ भनेको कसरी दिने र भनेछ। उसले भन्थ्यो रगत दिनु भनेको साँच्चै यहाँको रगत निकालेर दिने होइन, देशको निम्ति काम गर्नुपर्छ भनेर भन्यो। ऊ चाहिँ शिक्षक रहेछ। हेर्नुहोस् है, यसै राष्ट्रिय भावनाले जगाइदियो, देश हारेको उसलाई दबाएको, त्यस कारणले उनीहरूको मनमा हाम्रो देशलाई धेरै बेइज्जती गरियो, त्यस कारणले देशको निम्ति इज्जतको निम्ति लड्नुपर्छ भन्ने धारणा पुग्यो। र त्यहाँको पुँजीपति वर्गलाई सबभन्दा नोक्सान पुँजीपति वर्गलाई भयो, किन हरेक कुरामा उनीहरूले कन्ट्रोल गर्न सक्यो। त्यति भइसकेपछि अब के गर्ने, हार खाएर के गर्ने? अब हिटलर त्यस्तो मान्छे बिस्तारै त्यो हिटलरको अगाडि कसले फुत्के भाषण दिनु दिँदैन। अब त्यसले अर्धसैनिक पनि बनाए यिनीहरूले, शिवसेना जस्तै बनायो, ठ्याक्कै शिवसेना उनीहरूबाटै सिक्यो। उनीहरूले यसरी सलाम गर्दैन, यसरी सम्यक गराउँछ यिनीहरू। म गौडमा पढ्दाखेरि म 6-7 क्लासमा पढ्नेहरूले सम्यक, त्यो त उनीहरूको रहेछ बा, अहिले पो थाहा भयो। नेपालमा आएर उनीहरूले त्यति बेला संरक्षण गरेको रहेछ स्कुल स्कुलमा। मैले त स्काउट पनि ठानेको स्काउट यसरी हुन्छ ठ्याक्कै। यो हिटलरहरूले मुसोलिनीले जे गर्छ फोटो लगाउने कुरा गर्छ। त्यसकारण त्यस्तो किसिमको गतिविधि र पैसाले उनीहरूलाई पैसा दियो पुँजीपति वर्गले, त्यो पार्टी ठुलो भयो। अब जनता आए, जनता कस्तो बलियोको पछि पर्ने। अहिले एमाले र माओवादीको पछि लागेको छ, पढे लेखेको अब पाइन्छ कि ठुल्ठुला पद पाइन्छ कि भन्ने, अब धनीहरू पछि अब ठेक्का सेक्का पाउँछ कि, अब व्यापारमा केही सहुलियत दिन्छ कि, त्यो त पछि लाग्ने भयो। त्यसरी उनीहरूले पछि लाग्यो राष्ट्रियताको नाममा। यो मुसोलिनीले के भन्थ्यो, अब कसरी जगाउने त? रोम भनेको इतिहासमा सबभन्दा राम्रो ठाउँ, सबभन्दा उनीहरूको सभ्यता राम्रो, हरेक कुरा राम्रो छ। रोमको गौरवलाई फेरि अगाडि ल्याउनुपर्छ भनेर अब हारेको सिपाहीहरू झन्डै माओ सेतुङले भन्नुभएको जस्तै हारेको सिपाहीबाट राम्रो लड्छ, किनभने किन हार्यो भने थाहा भने होला, त्यसकारण त्यो उत्साहित हुन्छ। अब कहिले कहिले लडाइँमा म त मरेँ भनेर बसेको, ए कोही छ यहाँ जिउँदो मान्छे, जिउँदो छ भने उठ भन्छ, बिस्तारै बन्दुक ल्याउँछ, ल हान भनेपछि दनादन फेरि सुरु, नत्र म मरिसकेँ भनेर बसिरहेको छ। त्यो हारेको देश, त्यसकारण त्यहाँ मुसोलिनीले त्यसरी अगाडि बढ्यो। उनीहरूले भने अब 80,000 उनीहरूले युवाहरू तयार गरेपछि उनीहरूले घोषणा गर्यो, अब हामी रोममा मार्च गर्छौँ, काठमाडौँमा मार्च गर्छौँ भने जस्तै अब त्यहाँको सरकार अब गोली हान्ने कि के गर्ने कि लोकहरू सबै आइसकेपछि गद्दी छोडिदियो उनीहरूको सरकार। उनी सरकारमा त्यसरी नै यो जर्मनीमा पनि त्यही भयो। हिटलर पनि पहिले त समाजवादी थियो, मजदुर आन्दोलन थियो, तर समाजवादी भए पनि एउटा पूर्वतिर कम्युनिस्ट रुस थियो। त्यहाँको पुँजीपति वर्गले अमेरिका बेलायतले यिनीहरूलाई पैसा दियो, उद्योग धन्दाको विकास गर्न दिएपछि त्यो कुरो त्यहाँ हिटलरहरूलाई थाहा थियो, यसमा भित्र के उद्देश्य छ भनेर थाहा थियो। उत्पादन त्यहाँ धेरै बढेपछि त्यो सामान कहाँ पठाउने त? छिमेकी देशहरूमा तिनीहरूले सामान बेच्न लगाउने भयो। बेच्दाखेरि यदि हामी जस्तो सरकार यहाँ भएको भएदेखि हिन्दुस्तानको त्यो मोटर कारहरू उनीहरूको जो हाम्रो थोत्रो मोटर लग्यो, फेरि पेन्टिङ सेन्टिङ गर्यो, फेरि पठाइदिने, त्यस्तो त हामी किन्न दिन्न हाम्रो सरकार भए। यो अहिलेको सरकार त दलालै दलालहरूको सरकार छ, पुर्को किन्यो, 20 वर्षको पठाइदियो, अलिअलि मर्मत गरिदियो, फेरि पठाइदियो, खाइदियो, हाम्रो सबै पैसा उसले लगेको छ। त्यसकारण जहिलेसम्म ती देशहरूलाई हातमा लिँदैन तहिलेसम्म सामान त बिक्दैन। त्यसकारण त्यहाँको सरकारलाई पैसा दिएर चुनावमा जिताउँछ। या अहिले यिनीहरू जो जितेको छ त्यो भारतीय पैसाले जितेको। त्यति मात्रै होइन, आइजीलाई 45 करोड रुपियाँ भारतीय दूतावासले दिएर आइजीको नियुक्ति भयो। त्यसले दुईवटा फाइदा भयो। नेपाली कङ्ग्रेससँग पैसा थिएन चुनाव लड्नको निम्ति, त्यहाँदेखि त्यसले चुनाव लड्यो, अरू पैसा दिएन उसले, त्यसैले त्यो हार्यो। अब भारतलाई के थाहा थियो भने यो बुढो भयो भाइ, यसले अब चलाउन सक्दैन, अब तगडा युवाहरू आएको छ, यिनीहरूलाई दियो भनेर खुरुक्कै यता चुनावमा आयो, जित्यो। यसरी अब के गर्छ उनीहरूले हिन्दुस्तानको विरोधमा एक शब्द बोल्नेवाला छैन, सबै माल सामान तरकारी पनि आऊ, अरू त धेरै बिख भए पनि आऊ, बिखा तरकारी पनि लिइरहेछ, किनभने मालिकको बोली राजदूत त्यसैले राखेको छ। जनताले हुन्न यो हामी पठाउन भनेको छ, मन्त्रीलाई फोन गरिसकेपछि त ए हाकिम साहब पठाइदियो, त्यति हो, जनता मर्छ।
मर्न दियो। स्थिति त्यो छ। त्यहाँ पनि त्यही भएको जर्मनीमा पनि। जर्मनीमा उसले के भन्थ्यो, अब समाजवाद हो, दुई किसिमको छ समाजवाद, एउटा राष्ट्रिय समाजवाद छ, त्यो भनेको रुसको जस्तो समाजवाद होइन, किनभने उसलाई डर छ नि फेरि कम्युनिस्ट आउँछ कि भनेर त्यहाँको पुँजीपति वर्गलाई डर छ, उनीहरूले राष्ट्रियकरण गर्ने सबै चिज। त्यसो भएको हुनाले उनीहरूले पहिला त्यहाँको मजदुर आन्दोलनले टुक्राएको निम्ति, ए मजदुर साथीहरू समाजवाद भए पुग्छ कि पुग्दैन, तिमी कसको निम्ति लड्छौ तिमी, समाजवाद भनेपछि एक ठिक छ। त्यो रुसको समाजवाद भनेको अन्तर्राष्ट्रिय समाजवाद हो, हाम्रो आफ्नो देशको समाजवाद हुन्छ कि हुँदैन, त्यसमा हुन्छ भन्यो, टुक्रा देशै टुक्रो कमजोर भयो। त्यसपछि त अब के गर्छ भने सबभन्दा पहिले प्रचार माध्यम बन्द गरिदिन्छ, अब सेन्सर गराउँछ, बिस्तारै मुद्दा चलाउँछ। अब काश्मीरमा गऱ्यो भने टेलिफोन चल्दैन, त्यहाँ अहिले मोबाइल चल्दैन, स्थिति त्यस्तो छ। त्यो इटालीमा पनि त्यही गरेको थियो, जर्मनीमा पनि त्यही गरेको थियो। इटालीको जेलमा कम्युनिस्टहरू सबै थुनिएकै थियो, त्यसले एउटा फाइदा पनि भएको थियो। बेलायतमा हाम्रो नेपाली गोर्खालीहरू थिए, तिनीहरू पक्राउ परे, त्यहाँ हार्यो, पक्राउ पऱ्यो, जेलमा थुनिएपछि त्यहाँको इटालीको कम्युनिस्टहरूले तिमीहरू कुन देशको भनेपछि हामी नेपालको भनेपछि, अनि किन आएको नि यहाँ भनेपछि हामी त ब्रिटिस सेना भनेपछि उनीहरूले भन्यो, ए आफ्नो देशको निम्ति लड्ने कि बेलायतीहरूको निम्ति लड्ने, कस्तो तिमीहरू भनेर तिनीहरूलाई बिस्तारै तालिम दिन थाल्यो। अब अङ्ग्रेजी अलिअलि बुझेको त्यो तालिम दिइसकेपछि पछि दोस्रो विश्वयुद्ध, यो दोस्रो विश्वयुद्ध खत्तम भइसकेपछि उनीहरूलाई पनि छोडिदियो, प्रिजनर अफ वार सबैलाई छोडिदिएपछि तिनीहरू इन्डियामा यो गोरखपुरमा उनीहरू थियो। त्यसै बेला सात सातको क्रान्ति गरेको थियो। सात सातको क्रान्तिमा उनीहरू फेरि मुक्ति सेना भनेर बस्यो। त्यहाँ उनीहरू त कम्युनिस्ट भावना त उनीहरूमा थियो, तिनीहरू पुष्कर क्याइसिङको लाइनमा थियो तिनीहरू। अनि जब उनीहरूभित्र पसेपछि त्यो ए समाजवादको निम्ति लडाइँ गर्नुपर्छ, यो त पुँजीवादी हो हामीलाई भित्र अब तिनीहरूले अब क्याइसिङलाई पनि हातमा लिइदिए। क्याइसिङलाई हातमा लिइसकेपछि अब इन्डियाको कुरा नमान्ने, जमिनदारलाई समातेर तिनीहरूले समातेर लिएर ल जग्गा छोडिदियो भनेपछि हाहाकार भयो। उनीहरूले तुरन्त दिल्लीमा गएर कुरा गर्न थालेपछि ल यिनीहरूलाई एरेस्ट गर भनेर इन्डियाको सेना गयो। इन्डियाको सेना गएर उनीहरूलाई चारैतिरबाट घेरेर निशस्त्र पारेर उनीहरू सबैलाई जेलमा हालिदियो। र क्याइसिङलाई सिंहदरबारमा ल्यायो। उसलाई धेरै बेइज्जती जुजुङ्गा सुङ्गा उतिखेर इन्डियन सिपाहीहरूले धेरै नराम्रो व्यवहार गरेको थियो, तर माथिल्लो दर्जाको भएको हुनाले ल्यायो। अनि एक आले यिनीहरू जो थिए त्यहाँ इटालीको जेलमा भएकोहरूलाई यो हजरगञ्ज जेलमा राखे। हजरगञ्ज जेलमा अरू कम्युनिस्टहरू पनि रहेछन्। तिमीहरू के कसो भनेपछि सबै इटालीको पनि कुरा भनेपछि अब ठिक छ भाइ, तिमीहरू त अब सेना भएको हुनाले सेनामा त अफिसरले जे भन्छ त्यो कुरा तिमीहरूले मान्नुपर्छ, तिमीहरू त एकदम राम्रो छौ र तिमीहरू अहिले अनसन गर। हामी त सिपाही नीति बनाउने नेताहरू हो, त्यसैले हामीलाई किन थुन्ने, जे गर्नु छ नेताले गर्ने हो भनेर उनीहरू अनसनमा गए। उनीहरूलाई छोडिदियो, तिनीहरू पनि कम्युनिस्ट पार्टीमा। 17 सालमा भन्ने जन्म दुई हातले गोली चलाउन सक्ने मान्छेहरू थिए गोर्खालीहरू, तर तिनीहरू मऱ्यो। पछि स्थिति त्यस्तो छ। अब कतिले विदेशीसँग सम्पर्कमा, कम्युनिस्टहरूसँग पनि सम्पर्क भइसकेपछि आफ्नो देशको निम्ति कुरा गर, इन्डियाको निम्ति बेलायतको निम्ति लड्ने गरेर तिमीहरू भनेपछि उनीहरू तयार भएर आयो। एकजना सिपाही भएपछि धेरै सिपाहीलाई कन्ट्रोल गर्छ जेलमा। अब हामी नेवारहरू चक्कु लिएर कोही आयो, चक्कु डका बाघ भागा भाग भनिन्छ। त्यस कारण लडाकु जात नभए पनि हुन्छ, लडाकु जात भए ल खतम पारे यसलाई भन्छ, तुरन्त पछाडिबाट हमला गर्छ त्यसलाई। त्यस्तो भयो। जर्मनी र इटालीका त्यस बेलाका लिडरहरू त्यस्तो थिए, आक्रमण सुरु गर्न लागेका थिए। र जर्मनीले भन्यो हामी आर्य जाति हो, आर्य जाति भनेको संसारमा सबभन्दा पवित्र रगत हो, हाम्रो रगतले सारा संसारलाई शासन गर्ने नैतिक अधिकार राख्छ भनेपछि जर्मनहरू पनि उठे, ए हामी त त्यस्तो पो रहेछ भने। ल जहाँ जहाँ जर्मनी भाषा छ, जहाँ जहाँ जर्मनी जाति छ, त्यो देश हाम्रो। ल छिमेकी देश त दनादन। अहिले जसरी खानु खोजेको छ इन्डियाले, सिक्किम भुटान र नेपाल खानु खोजेको छ, बस त्यही स्थिति त्यहाँ छ। जसरी त्यहाँ हिटलरहरू र मुसोलिनीहरू त्यहाँ नाजीहरूले जसरी काम गरेको छ, यो अहिलेको मोदीले त्यसरी नै काम गरेको छ। यो श्रीलङ्कामा जाँदा त्यहाँसँग बिस्तारै कुरा गर्दा श्रीलङ्काको जनताको के भनाइ छ भने, हाम्रो त टापु हो, जहाँबाट पनि जहाज आउन सक्ने, र हाम्रो सरकारलाई यिनीहरूले एउटा दबाब दिइरहेको छ, पेट्रोल हामीसँग किन्नु, एक तिहाई पेट्रोल हामीसँग किन्नु भन्छ। पेट्रोल त हामीले नै किन्न सक्छौँ, संसारको सबभन्दा ठुलो बन्दरगाह त्यही छ अङ्ग्रेजको पालादेखि, इन्डियासँग किन किन्नुपर्ने? तर हाम्रो सरकारले दबाब दिइरहेछ। र अलिअलि टापु टापु छ नि फेरि इन्डियासँग, त्यो टापुमा पुल बनाउने भन्छ। पुल बनाउने भएपछि सिधा इन्डिया आउने भयो सडक बनाएर, जसै अहिले चिनले सडक बनाएको छ कि छैन भने त्यसरी बनाउने भयो भनेर त्यहाँको जनता 20 वर्षसम्म लडाइँ गरेर धुजा धुजा पारेको हुनाले तिनीहरूले त्यो कुरो मानेन। तर अहिले त्यहाँको सरकारलाई पनि पैसा दिएर चुनावमा जितेको हुनाले अहिलेको यो काश्मीरको गतिविधिलाई सकारात्मक छ भनेर त्यहाँको सरकारले भनेको छ। पैसा भनेको त्यसै हो। त्यसकारण पैसा लिएर जब भोट दिन्छ देश जान्छ। मान्छेको त बानी हो, तपाईँहरूलाई थाहा होला, पहिले चुरोट बेच्न आउँदाखेरि चुरोट भनेको के के यसरी चुरोट खाएर चक्का चक्का बनाएर फुर्ती छ, ओहो कस्तो गजब, फुर्ती पनि बढ्यो। चुरोट खाएपछि फुर्ती बढ्छ भनेपछि युवकहरू जो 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 पैसा छ लिने, सुरुमा त सिटीमा दियो, पछि त पैसा लिन थाल्यो। त्यसरी नै अब पैसा दियो अनि भोट दियो, हुँदा हुँदा अनि एउटा गाउँमा सबैलाई पैसा दियो भने अनि एकजनालाई मात्रै दिन्छ, दलालहरू तयार गर्छ, ल यो गाउँको भोट सबै तिमीले लिनु, कति कति हजार रुपियाँ दियो, कति घर छ, ल एउटा घरमा 25-25 हजार दिने कि कति दिने त्यो हिसाबले त्यसलाई खाम पनि सबै दिन्छ। अनि उसले गर्छ। अब पर्चा पनि छाप्नु पर्दैन, घोषणापत्र पनि चाहिएन, चुनाव जित्ने जातको कुरा गर्छ है। अब तामाङ जातिलाई दिनु भने तामाङले लगाइदियो, नेवार छ भने नेवारले लगाइदियो, नेवारले त झन् भोज भतियार राखिदिएपछि अब के चाहियो, समय बोली भनेको कि गइहाल्यो। जे जस्तो छ त्यो। अब हाम्रै साथीहरूको आमाहरू बुवाहरूले, तामाङ साथीहरूले ल बुवा भोट दिन जानु पऱ्यो भनेपछि म त्यो पर्चा के परिचय पत्र लिएर आउँछु भनेर गयो। त्यसले एमालेहरूले दिएका छन्, त्यहाँबाट घरमा आएपछि घर जानुभन्दा पहिले खाएर जाउँ काका जा भनेर छोराछोरी यता त्यहाँ पर्खिरहेको उनीहरूले उताबाट लगेर भट्टीमा लगेर पायो। त्यसपछि उता पोलिङ बुथ उता छ, अनि काका अब केलाई भोटमा दिने, खोइ केलाई दिने भन्छ, खाइसक्यो भने अनि रुखमा, रुखमा होइन होइन रुखमा होइन, मादलमा पनि होइन, अब त्यो सूर्यमा दिने। ए सूर्य, सूर्य ल भनेर गयो, सुरमा गयो, त्यहाँ गएर सूर्यमा छाप लगायो। अनि यता आउँदाखेरि छोराछोरीले बुवा अब भोट दिन जानु होइन, दिएर आइसक्यो नानीले। अनि केमा दिनु भने सूर्यमा। सूर्यमा किन दिनु हो त भनेपछि अब खुवायो के गर्ने, दिनु पऱ्यो, त्यो भने दियो। राजनीतिक चेतना त थिएन त्यहाँ। त्यसकारण हामीले पैसा लिएर भोट दिएपछि यस्तो नराम्रो काम गर्छ, देश जान्छ भनेर जहिलेसम्म हामीले सिकाउन सक्दैनौँ हाम्रो देश हट्छ। अरू देशमा पनि त्यही गरेको हो। अब उनीहरू हेर्दाखेरि उनीहरूको आफ्नो देशको मात्रै कुरा गरे जस्तो छ, तर घुमाइ फिराइ तिनीहरूले कोसँग भिड्न लगाएको भने रुससँग भिड्न लगाएको रहेछ। यहाँ नक्सा रहेको भए राम्रोसँग हुन्थ्यो है। त्यसकारण त्यस्तो गर्छन्। हाम्रो आफ्नो देशको विषयमा मात्रै हामी कुरा गरेर हुँदैन, विदेशको कुरालाई हामीले राम्रोसँग बुझेनौँ भने जसरी तिनीहरूलाई आफ्नो देशको मात्रै कुरा गरेर राष्ट्रियताको मात्रै कुरा गर्न दियो, पछि त रुसमाथि हमला गर्न दियो। हेर्नुहोस् है, त्यहाँको रुसको जनता राम्रो नभएको भए, त्यहाँको नेतृत्व राम्रो नभएको भए रुस खतमै हुने थियो त्यसमा। र रुस त धेरै ठुलो देश छ, उनीहरूले के गर्यो भने अब झन्डै झन्डै देश त जान्छ भन्ने थियो। त्यसैभित्र गुप्तचरहरूको धेरै हात हुन्छ। जतिसुकै सेना बलियो भए पनि गुप्तचरहरू इमान्दार भएन भने, कार्यकर्ता इमान्दार भएन भने देश चाहिँ हार्ने हुन्छ। त्यो उदाहरण दिन्छु। गुप्तचर भनेर थाहा हुँदैन उनीहरूलाई त, उनीहरूको बिचमा घुसेको हुन्छ तिनीहरू। अब यिनीहरूको मनको मानसिकता पश्चिमी देशसँग मिल्या छ भन्ने कुरा उसलाई थाहा पाएपछि त्यसो भए हिटलरसँग सम्झौता गर्ने भयो। ल अनाक्रमण सन्धि गर्ने, अब रुसले पनि तिमीहरूलाई केही नगर्ने, तिमीहरूले पनि रुसलाई केही पनि नगर्ने, हामी मित्र भए हुन्छ भनेर हुन्छ भनेर सही गर्ने। उसले जे जे भन्छ त्यसलाई सही गर्ने, लडाइँ गर्ने निम्ति। त्यस बेला लेनिन पनि हुनुहुन्थ्यो, एकदम सुनौला आशिष व्यक्ति रहेछ। त्यस सही गर्दाखेरि राम्रो छ, छपाई पनि राम्रो छ, सबै ठिक छ, तर मसिनमा सोध्दैमा लडाइँ नगर्ने, किनभने तयारी थिएन। अब भर्खरको सोभियत सङ्घ कम्युनिस्ट देश, अहिले तुरन्तै लड्यो भने तयारी नभइकन त हार्छ देश। त्यसकारण अहिले लडाइँलाई फुर्सद पाउनको निम्ति, नयाँ सेना बनाउनको निम्ति तिमीहरूले सम्झौता गर्नु पऱ्यो। उनीहरूले यो यति सुस्ता पनि चाहिन्छ भनेर सुस्ता तिनीहरूलाई ल्याउनु के भने लडाइँ गरौँ न। लेनिन गइसकेपछि पनि, लेनिनको मृत्युपछि पनि अब हरेक कुरामा जडान गर्ने हुनुपर्छ, राम्रो राम्रो कुरा गर्ने भनेर पेट्रोग्राड भन्ने सिमानामा थियो, त्यहाँको सबै कल कारखानालाई राति राति लिएर अलिक पहाडी ठाउँमा लग्यो, युराल नजिक राति मात्रै लग्यो, थाहै नहुने। किनभने अहिलेको लडाइँमा सबभन्दा पहिले कल कारखानाहरू उत्पादनलाई ध्वस्त पारिदिन्छ। अहिले हामीले देख्यौँ नि कुन कुन ठाउँमा, इराककै लडाइँमा हामीले देख्यौँ, सबभन्दा पहिले त्यसलाई ध्वस्त गरिदिन्छ, अनि तार टेलिफोनलाई ध्वस्त गरिदिन्छ, पुलहरू ध्वस्त दिन्छ, स्कुल कलेज अस्पतालहरू ध्वस्त गरिदिन्छ, नयाँ पुस्तालाई उठ्न दिँदैन, बर्बाद पार्ने। त्यस्तो गर्ने भएको हुनाले सबै पहिले यसलाई जोगाउने भनेर जोगाइदिन्छ। त्यतिसम्म होइन, यहाँ रेलवे थियो, रेललाई ध्वस्त गर्दैन, फेरि आफू पनि त जानु पऱ्यो, हमला गर्न पनि जानु पऱ्यो, उनीहरूलाई धपाउनु पऱ्यो भने रेल चाहिन्छ, फेरि त्यसलाई पनि दुवै पक्षले त्यो रेललाई बमले हानिदियो। त्यस्तो हुँदाहुँदै स्टालिनले यतातिर देख्नुभयो, केन्द्र समितिको साथीहरूलाई पनि थाहा भयो के तरिका भएको रेल हुँदा हुँदै पनि अर्को रेल किन बनाएको होला भने त्यसको जवाब केन्द्रीय समितिमा दियो। साथीहरूको मनमा के थियो, पार्टीले हामीलाई के पनि भन्दैन भन्ने यही अहिले पनि छ। सबै कुरा सबैलाई भनिँदैन, यो कुरा दुनियाँ जानिरहेको छ, त्यो बाहिर जान्छ। पछि लडाइँ साँच्चै हुँदा हिटलरले के गर्थ्यो, हिजो सही गरेको बिर्सेर लडाइँ सुरु गरिदिन्थ्यो हर साल। त्यो सम्भावना त त्यो थियो, गुप्तचरले त्यो सूचना दिइरहेको होला नि। सबभन्दा पहिले त्यो रेलै कब्जा गर्दैछ। तब त्यहाँको मान्छेहरूले, केन्द्र समितिको मान्छेहरूले के भन्यो, यो रेल नबनाएको भए त प्यारालाइज खतमै हो, सरेन्डर गर्नुपर्ने हुन्छ। त्यो पहिले नै रेल बनायो भने थाहा पायो भने लडाइँ त्यहीँबाट हुन्थ्यो, लड्न दिँदैन। यसकारण हामीले अध्ययन गर्नै पर्ने रहेछ विभिन्न देशको लडाइँको विषयमा, अनि हामीलाई धेरै कुरो थाहा हुन्छ। तर हाम्रो त के छ, अब हाम्रो सरकार, हाम्रो विश्वविद्यालय कण्ठ लेख्यो भने पास, बुझेर लेख्यो भने फेल, ठिक उल्टा उल्टा काम भइरहेछ अहिले। तर हामी आफ्नो साथीहरूलाई हामी के सल्लाह दिन्छौँ भने पास हुनको निम्ति होइन, जागिर खानको निम्ति होइन, बुझ्नको निम्ति हामीले पढौँ र अरूलाई हराउन सक्ने गरी दिमागमा राखौँ, नत्र हाम्रो देश खत्तम हुन्छ। देश खत्तम हुनु भने आफू पनि खत्तम हुने भयो। त्यसकारण अहिले हाम्रा स्कुलहरूले भूगोल पढाउनुपर्छ, साथसाथै इतिहास पढाउनुपर्छ, समाजशास्त्र पनि पढाउनुपर्छ। मैले पहिले पनि समाजशास्त्र पढेर के गर्ने, समाजशास्त्रको एउटा चुकुलले देश लान्छ। उदाहरण एउटा पहिले पनि दिएँ मैले, तपाईँहरूलाई थाहा भयो कि भएन, नालापानीमा युद्ध भइरहेको थियो, अङ्ग्रेजहरूले जित्न सकिरहेको थिएन, अङ्ग्रेजहरू पनि छोड्नेवाला थिएन संसारमा, त्यस बेला सबैभन्दा शक्तिशाली देश त्यही थियो। उनीहरूले सोसियोलोजी पढेको, नेपालीहरूको रक्त सम्बन्धपछि सबभन्दा बलियो सम्बन्ध भनेको टाइचिने हो, मिथिला हो।
तल्लो जातलाई राजनीति सिकाएकै थिएन, जनरल पिपुललाई राजनीति सिकाएकै थिएन तिनीहरूले। उनीहरूसँग तल्लो जातसँग मित लगाइदियो अङ्ग्रेजको अफसरहरूले। मित्र त्यहाँ पानी कहाँबाट जान्छ भनेपछि त्यो बिचरालाई त पानी त बिकोस तान भनेर लगेको सरदार। ए भन्ने बुझ्यो, किन सोध्यो त्यो थाहै थिएन त्यो बिचरालाई। त्यस कारण पछि त्यो पानी खतम गरेर त्यो पानीलाई काटिदिएपछि त्यहाँ पानी खान पाएन। अनि त्यहाँका सिपाहीहरू पानी खान नपाएर केटाकेटी बुढाबुढी त्यहाँ मरिसकेपछि सेना मरिसकेपछि अब यहाँ बसेर हुँदैन भनेर खुकुरी चम्काएर हिँड्नु अरू देशको सेनामा गएर लड्ने, तर देश गयो। एउटा कुरा दुईटा। अब हामीले के सम्झ्नु पर्ने, हामीले पनि अरू देशसँग लड्ने छ भने अरूको सोसियोलोजी पढ्नु पर्यो। पहिलो कुरा हाम्रो तल्लो जातलाई राजनीति नसिकाउँदाखेरि उसले भनिदियो नबुझेर, त्यसकारण तल्लो वर्गमा समेत हामीले राजनीतिक सङ्गठन गरेनौँ र त्यहाँ जनतालाई उठाएनौँ भने हाम्रो देश जान्छ। यो दुईवटा कुरा हामीले बुझ्नु पर्यो। हामी त यो मजदुर किसानले के थाहा भन्यो भने देश गयो। त्यस बेला त राजनीति गर्ने ठुला बडाइ त थिए, अरू सिपाहीहरू त जहाँ जहाँ जानुहुन्छ जाने लड्ने त हो, त्यो बुद्धि त थिएन। त्यसकारण राजनीति नगर, राजनीति गर्नु भनेको नराम्रो कुरा हो भनेर हाम्रो विद्यार्थीहरूलाई कहिलेकाहीँ स्कुल स्कुलमा गएर हाम्रा अभिभावकहरूले मेरो छोराछोरीलाई राजनीति नसिकाउनु है, राजनीति नसिकाउनु भने शिष्यलाई भनेको यो देश विदेशलाई दिनुहोस् भनेको साथ त्यही हुन्छ। नलडिकन को लड्छ त? मेरो छोरो नलड्ने, उसको छोरो नलड्ने, हामी सबैको छोरो नलडेपछि देश कसले लड्छ? आएर इन्डियाले लडेर लिन्छ। त्यसकारण जसले जसले राम्रोसँग बुझेको जो सम्पन्न व्यक्तिहरू छन् तिनीहरूको पनि कमाएर खानु नपरे उनीहरूलाई राजनीति गर्ने, उनीहरू लेखक कवि कलाकार बन्ने। किन पैसा कमाएर के गर्ने, मर्ने बेलामा लिएर जाने होइन। अहिले 80% केटाकेटीहरू जसले स्म्याक्स खान्छन् अरू अरू नराम्रो ठाउँमा आज धनीका छोराहरू परेका छन्, गरिबहरू सब त्यो किन्ने पैसै छैन, बरु चोरी गरेर त्यस्तो अपराधमा लागेको हुन्छ। गरिबको छोराछोरी, धनीको छोराछोरी त्यसमा लतमा लागिरहेका छन्। त्यसकारण धनीका छोराहरूलाई नै कम्युनिस्ट बनाउनु पर्ने, देशभक्त बनाउनु पर्ने कारण छ त्यसमा हाम्रो साथीहरूले पनि ध्यान दिनुपर्ने। हामी लगा हाम्रा साथीहरूले अझ ध्यान दिनुपर्ने। कहाँ कहाँ चुकेको छ सरकार? हाम्रा विरोधीहरूले त्यो सानो पाल छिद्र छिद्र हाम्रो ऐन कानुनमा भएका छिद्रहरूभित्र गएर काम गर्छ। एउटा आज प्रश्न गरेको थियो मलाई एउटा पत्रिकाले, अब दुईजनाले सही गरिदिएपछि नागरिक बन्ने रे। पहिले तिनजनाको थियो, हामीले त्यसको विरोध गर्यौँ, हामी एक्लैले विरोध गर्यौँ। हाम्रो सङ्गठन काठमाडौँमा राम्रो भएको भए बालुवाटार हामी गएको थियो, त्यो गर्नै दिएन, सङ्गठन थिएन। हामीले के गर्ने, हामीले त दिनभर 3 दिनसम्म लड्यौँ। आखिरमा सबै पार्टीहरू मिलिसकेपछि यो माथिल्लो कुरासँग हामी सहमत छैनौँ। सिनेमाको टिकट लिन त हामी लाइन लाग्नुपर्छ, यसमा देश खत्तम हुन्छ भने अहिले खत्तम हुन्छ। पहिले 38% थियो तराईमा भारतीय मुलुकको, अहिले 52% भयो अहिले। त्यसकारण अब फेरि चुनाव भयो भने राष्ट्रपतिको चुनाव हुने अब प्रत्यक्ष भन्यो भने सम्झनुहोस् कि उनीहरूको एउटा मात्रै हुन्छ उम्मेदवार, पैसा खर्च गरे इन्डियाले राष्ट्रपतिको जस्तो बन्नुपर्छ, अमेरिकाको जस्तो भयो भने देश गयो। जसरी सिक्किममा एकजना मात्रै उनीहरूको संसदमा विरोध गर्यो, अत्यन्त बहुमतले हुन्छ भारतसँग मिल्ने भनेपछि मिलिहाल्यो। यहाँ पनि त्यस्तै हुन्छ। जसरी ट्रम्पले जे भन्छ त्यही हुन्छ, त्यस्तो यो संविधान संशोधन भएपछि सबभन्दा सही त त्यही हुन्छ। 52% उनीहरूको छ, काङ्ग्रेसको पनि हुन्छ, हाम्रो पनि हुन्छ, सबैको राष्ट्रपति टुक्रा टुक्रा भएर जान्छन्, पहाडीहरू टुक्रा टुक्रामा विभाजित हुन्छ, उनीहरू एक ढिक्का हुन्छ, उनीहरू राष्ट्रपति जित्छन्, देश हार्छ। जित्न उनीहरू जित्छन्, तर हाम्रो देशले हार्ने सम्भावना धेरै। त्यसकारण जसले यो कुरालाई बुझ्दैन, हाम्रो पार्टीलाई सहयोग गर्दैन, देश चाहिँ जान्छ भन्ने कुरो मनमा लिए हुन्छ। किनभने अहिले काश्मीर त्यो लिनु भनेको पाकिस्तानसँग लडाइँ गर्नु, सिधा सिमानामा आयो नि।
कुल्चेर नेपाललाई बलियो किन बनाउने? चिनले किन मद्दत गर्छ नेपाललाई? नेपाल बलियो भयो भने नेपाल भएर आउने हो नि उस कहाँ। त्यस कारण नेपाल त लड्छ आफ्नो देशको निम्ति। उसको केही साधन भएन भने के गर्ने? हामीले बार बार भन्यौँ, चिनसित खुब चिनसित होइन राजासँग रिसाएको, किनभने हिन्दुस्तानले बरोबर सीमा अतिक्रमण गर्ने हवाईजहाजबाट हेर्ने सबै, अनि चिनसित हवाईजहाज खसाल्ने यन्त्र लिएर आएछ तिनीहरूले, त्यसले थाहा पाएछ। त्यसैले यो राजालाई खतम नपार्ने हो भने राजा राजासँग जनताको दुश्मनी भन्दा पनि इन्डियाको दुश्मनी थियो, त्यसैले मारे। अब राजा छैन, अब लड्छ को? सिपाहीहरू कसको साथमा लड्ने? त्यसकारण गम्भीर भएर हामीले छलफल गरेनौँ भने हामीले पस्ताउनु पर्नेछ। ठुल्ठुलो मान्छेहरू त अब सरकारमा जान्छन्, त्यसकारण सरकारमा जानु सरकारमा लैजानु भनेको घुस दिएको हो त्यो इन्डियाले। तपाईँहरूलाई मद्दत गर्छौँ हामी, तपाईँको सरकार आयो भने हामीलाई खुसी हुन्छ भनेको छ, चुनावमा जित्न लगाइदिएको छ, पैसा दिएको छ, उनीहरूको एजेन्टहरू जहाँ पनि छ। अहिले कोही बोल्दैन। हेर्नुहोस् त, काश्मीरको मामलामा के त बोल्नु पर्थ्यो सरकारले, सुक्क बोल्दैन नेपाल किन? यसको मतलब उनीहरूले बोल्नेवाला छैन, इन्डियाको मद्दत गर्छ। र भोलि हामीलाई अरूले लिएको खण्डमा हाम्रा छिमेकीहरू हाम्रो पक्षमा बोल्ने स्थिति छ है। अब भुटान, मालदिप्स, श्रीलङ्का सबै उनीहरू उनीहरूलाई प्रभावित पार्नेछ। अब बङ्गलादेशको जनता के चाहन्छन् भने उनीहरू हामीसँग ढुङ्गा किन्न खोज्छ, काठ किन्न खोज्छ, उनीहरूलाई एक तिहाई उनीहरूको डुबानो छ अहिले। त्यसकारण तिनीहरूलाई धेरै धेरै यो पुल बनाउने आवश्यकता छ। त्यसको निम्ति ढुङ्गा चाहिन्छ तिनीहरूलाई, ठुल्ठुलो काठ चाहिन्छ, त्यो सबै इन्डियाले दिन्छ हामीलाई। र अनि पछिको निम्ति उनीहरू तरकारी यहाँबाट जनकपुरबाट तरकारी 3-4 बजे गयो भने भोलि बिहान ढाकामा पुग्छ। यहाँ बिचमा अलिकति यहाँदेखि काठमाडौँसम्म मात्रै इन्डिया छ, त्यसलाई छोडिदियो भनेदेखि त्यहाँ ढाकामा पुग्छ। बिहानको उनीहरूले त्यो तरकारी खान पाउँछ। सुन्तलाहरू यिनीहरू फलफुलहरूले उनीहरूको भुटान र सिक्किमसँग मिलाएको छ, तर पनि नेपालको यस्तो छ। नेपालको बारेमा धेरै राम्रो सद्भावना छ। र सबभन्दा राम्रो उनीहरूको सस्तो भनेको पाइप ग्यास। यदि ग्यास लाइन हामीले बङ्गलादेशसँग लिन दियो भनेदेखि नेपालमा हामीलाई तिरै छैन, हाम्रो आधा हाम्रो जति खर्च हुन्थ्यो यो ऊर्जामा त्यति बच्थ्यो। उनीहरूको त अब बसहरू नै सबै पेट्रोलले होइन कि ग्यासले, उनीहरूको ग्यास छ, ग्यासले चल्छ। त्यसकारण यस्तो सरकार हामीले यहाँ ल्याउनु छ जुन सरकारले हिन्दुस्तानसँग झगडा गरेर यो सबै छिमेकीहरूसँग मिलेर काम गर्ने सरकार आयो भने हामीलाई हाम्रो दुःख आधा घट्ने, आर्थिक दुःख हाम्रो घट्छ। शोषणै खतम हुने भए त क्रान्ति नै गर्नुपर्छ, तर यो सुधारले पनि यी कुराहरू गर्न सक्ने भएको हुनाले भन्न चाहौँ। र अहिले भारतीय नेताहरू, पुँजीवादी नेताहरूले लेखेका कुराहरूमा हामीले गम्भीर भएर आलोचनात्मक ढङ्गले हेर्नुपर्छ। जस्तो ग्लिन्सेस अ वर्ल्ड हिस्ट्री भन्ने विश्व इतिहास गाँचेर खरौँ भारतको इतिहास कसरी लेखेको छ। भारतको इतिहासमा नेपाल पनि छ। पहिले पहिले मात्रै अब मैले एसएलसी जाँच दिँदा के लेखेको थिएँ भने भारतको नक्सा लेख र तलका कुराहरू त्यसमा देखाऊ भनेपछि काठमाडौँ, श्रीलङ्का, कि कोलम्बो, कलकत्ता, हाम्रो देश त त्यसमै पर्यो। नेपाल नक्सा कोरो भन्दैन, नेपालको काठमाडौँ देखाऊ भन्दैन। Draw map of India so as follow भनेर भनिदिएको छ, तर हाम्रो उनीहरूको काठमाडौँ पनि छ त्यसमा। यदि त्यो गएर मुद्दा चल्यो भने, अन्तर्राष्ट्रिय मुद्दा चल्यो भने के हुन्छ भने तपाईँहरूले जाँच दिँदाखेरि केमा काठमाडौँ भन्नुहुन्छ? नेपाल त होइन नि, ड्र म्याप अफ इन्डिया भनेको छ। तपाईँहरूले के हेरेर बस्नुहुन्छ? मुद्दा गर्छ तर तपाईँको लको विद्यार्थी सबै साथीहरू जान्छ कि जाँदैन? तिमीहरूको देश भने छ, त्यहाँ छैन, धर्को धर्को छ यस्तो भनेपछि त्यो त बिहारको पनि छ, युपीको पनि छ, सबैको छ, त्यो त प्रान्त हो भन्छ, प्रान्तको धर्को भन्छ।
इमान्दार। त्यस कारण तपाईँहरूको देशमा फरक। त्यसकारण अब हाम्रा लका सबै साथीहरूले पनि गम्भीर भएर सोच्नुपर्ने, त्यस्तो कुरामा हामी सचेत हुनुपर्ने, त्यसरी गयौँ भने हामी अगाडि बढ्न सक्छौँ भनेदेखि नेताहरू कसरी बनाउँछ त्यो मैले हेरेँ। त्यसकारण कुन नेता कसरी कहाँबाट आयो, कसबाट सञ्चालित भयो, अब यसले के गर्छ भन्ने थाहा पाउनुपर्ने, अनि यो पार्टी यस्तो हुन्छ भनेर पहिले नै भन्न सक्ने सम्भावनाहरू देखिएको छ। यसकारण धनी साथीहरूले आफ्नो छोराछोरीहरूलाई त्यसरी जागिर नखुवाउने, उनीहरूलाई बौद्धिक रूपले अगाडि बढ्न सक्ने, देशको निम्ति काम गर्न सक्ने तागत भएका मानिसहरूलाई हामीले तयार गर्नुपर्ने, थिङ्क ट्याङ्क बनाउनु पर्नेमा जोड दिनुपर्ने छ। अनि मात्रै हामी बस्छौँ, हाम्रो देश रहन्छ। धन्यवाद।